आज मिति 2081 साल फागुन महिनाको 27 गते मङ्गलबार, तदनुसार मार्च महिनाको 11 तारिक 2025 फागुन शुक्ल पक्ष द्वादशी तिथि। आज बिहान 6:17 जाँदा काठमाडौँ उपत्यकामा झुल्केको घाम भरे साँझ 6:09 अस्ताउनेछ। अब सुरु गरौँ तपाईको आजको राशिफल।
सुरुमा मेष राशि,
आतिने बानीले बोलीको गलत अर्थ लाग्न सक्ने तथा अरूको मुख ताक्ने बानीले काम अधुरो रहनेछ। हातमा आएको रकम तत्काल खर्चनु पर्ने समय रहनुका साथै अरूलाई दिएको वचन पुर्याउन नसक्दा आलोचित बन्नु पर्ला। परिस्थिति सबल नदेखिए पनि मेहनतले आशा जगाउनुका साथै बुद्धिको उपयोगले केही काम सम्पन्न गर्न भने सकिनेछ।
वृष राशि,
योजना बनाएर काम थाल्दा राम्रो फाइदा हुनुका साथै प्रतिस्पर्धीहरूले हार खानेछन् भने काममा मेहनतको फल प्राप्त हुनेछ। प्रयत्न गर्दा राम्रै अवसर जुट्ने तथा साथीभाइले पनि राम्रै सहयोग जुटाउनेछन्। पछिसम्म लाभ हुने काम प्रारम्भ हुनुका साथै भौतिक साधन जुट्नाले दिगो योजना प्रारम्भ हुने समय पनि रहेको छ।
मिथुन राशि,
नयाँ कामको प्रस्ताव आउनेछ भने साथ दिनेहरू प्रशस्तै बढ्नेछन्। प्रतिष्ठित काम गर्दै नाम दाम र इनाम कमाउने तथा रचनात्मक काम प्रारम्भ गर्ने समय रहेको छ। सहयोगीहरूले राम्रो साथ दिनेछन् भने पहिलेको सफलताले पनि थप काम गर्न हौसला प्रदान गर्नेछ। पिछोडिएका परिवारजनसँग भेटघाट हुने समय पनि रहेको छ।
कर्कट राशि,
अवसरका लागि केही दौडधुप गर्नुपर्ने तथा आकस्मिक खर्च बढ्नाले अर्थ अभाव देखा पर्न सक्छ। इच्छा विपरीत अरूको करकापमा काम गर्न बाध्य हुनुका साथै उधारोमा व्यापार गर्नुपर्ला। समय दिन नसक्दा अध्ययनमा पछि परिनुका साथै आफन्तबाट टाढिनुपर्ने परिस्थिति आए पनि प्रयत्न गर्दा यात्राको प्रक्रिया भने अघि बढ्नेछ।
सिंह राशि,
आयस्रोत राम्रो हुनाले आवश्यक भौतिक साधन जुट्ने तथा सानो कामले पनि राम्रै आम्दानी दिलाउनेछ। श्रमको उचित मूल्य पाइनुका साथै व्यापारमा राम्रै फड्को मार्न सकिनेछ। छोटो समयमा नै राम्रो उपलब्धि हात लागि हुने हुनाले रोकिएको काम बन्नुका साथै जिम्मेवारी समेत बढ्ने तथा आफ्ना लागि दिगो काम प्रारम्भ हुने समय पनि रहेको छ।
कन्या राशि,
प्रतिष्ठित काम गरेर धेरैको मन लोभ्याउन सकिने तथा समय रहेकोले समाजमा तारिफयोग्य काम गर्दै नाम र दाम कमाउने बेला रहेको छ। सामाजिक कार्यले हौसला प्रदान गर्नुका साथै भूमि, वाहन र पैतृक सम्पत्तिले लाभ मिल्नेछ। विशिष्ट व्यक्तिको सहयोगले महत्वाकांक्षी काम बन्ने हुनाले प्रतिष्ठित नतिजाले उत्साह जगाउनेछ।
तुला राशि,
चुनौतीभित्र अवसर खोज्ने समय रहे पनि नतिजा कमजोर देखिनाले काम दोहोर्याउनु पर्ने हुन सक्छ। अरूका लागि बुद्धि खर्चनु पर्ने तथा आफ्ना विषयमा पनि अरूले दावी गर्न सक्छन्। लगनशीलताले मात्र संकल्प पूरा गर्न सफल हुनुका साथै प्रयत्न गर्दा सेवामूलक काममा काम सम्पादन हुनेछ।
वृश्चिक राशि,
प्रतीक्षित नतिजा कमजोर देखिनाले काम दोहोर्याउनु पर्ने तथा स्वास्थ्य कमजोर रहनाले जोस जागरमा कमी आउने देखिन्छ। टाढाको यात्रा अलि कष्टपूर्ण हुनुका साथै गलत व्यक्तिको विश्वास गर्नाले धोका पनि हुन सक्छ। सावधान रहनुहोला। न्यून उपलब्धिका लागि निकै मेहनत गर्नुपर्ने समय रहनुका साथै विशेष उपलब्धिका लागि भने केही समय प्रतीक्षा गर्नु नै हितकर हुनेछ।
धनु राशि,
ठूलो प्रयत्न गर्दा पनि उपलब्धि उठाउन निकै मुस्किल पर्ने देखिन्छ। आफ्नै कमजोरीले विवादमा परिने योग रहनुका साथै बोली र व्यवहारमा संयमता अपनाउनु नै हितकर हुनेछ। सहयोगको आशा देखाउनेहरूले धोका दिन सक्छन्, सचेत रहनुहोला। व्यावसायिक काममा भने खर्च बढ्नेछ।
मकर राशि,
मेहनतीहरूका लागि आजको दिन निकै उत्साहजनक रहनेछ। प्रतिस्पर्धामा विजयी प्राप्त हुनुका साथै द्वेष तथा ईर्ष्या गर्नेहरूले हार खानेछन्। पराक्रमद्वारा अधिकार स्थापित गर्न सकिने हुनाले चुनौती चिर्दै काम बनाउन सकिनेछ। स्वास्थ्य सबल रहनेछ भने शत्रुहरू परास्त हुने तथा व्यापार लगायत आर्थिक लाभ हुने काम प्रारम्भ गर्न सकिनेछ।
कुम्भ राशि,
अवसर र व्यवधानको उतार चढावबाट न्यून प्रतिफल हात पार्न सफल हुने समय रहे पनि धैर्य एवं लगनशीलताले मात्र उपलब्धि प्राप्त हुनेछ। रोकिएको काम दोहोर्याउन समय प्रतीक्षा गर्नुपर्ने हुनाले चुनौतीभित्र अवसर खोज्ने समय पनि देखिन्छ। जटिल काममा पनि प्रयत्न गर्दा सकारात्मक संकेत प्राप्त हुने समय देखिन्छ।
अन्त्यमा मीन राशि।
आश्वासन बाँड्नेहरूले झुक्याउन सक्ने समय देखिएकोले कामको अवसर प्राप्त भए पनि तत्काल प्रतिफल भने हात लागि नहुन सक्छ। पहिलेका सम्झौता तोड्नुपर्ने परिस्थिति आउन सक्ने तथा अरूको भरले काम सम्पादन गर्न सकिनेछ। अन्यलमा मान्यजनको सुझाव शिरोधार्य गर्दा सामान्य लाभ भए पनि आफ्नो प्रतिफलबाट अरूले फाइदा उठाउन सक्ने समय पनि रहेको छ। दर्शकवृन्द, राशिफलले जे जस्तो भने पनि तपाईको आजको दिन शुभ बितोस्। हामी फेरि भोलि नयाँ राशिफलका साथ उपस्थित हुने नै छौँ। हाम्रो यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजलाई भने म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।